नमस्ते दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम मनको साइनो। मनको साइनोमा आज हामीसँग हुनुहुन्छ एकजना चर्चित गायिका सरु गौतम। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छु।
कति व्यस्त हुनुहुन्छ म्युजिकतिर?
व्यस्त नै छु अलिअलि, गीत सङ्गीतहरू आइरहेछन् होइन, अनि हल्का फुल्का बिजी नै छु।
अहिले तपाईँको ट्रेन्डिङ वानमा परेको गीत कुटु कुटु, त्यो गाएर सुनाइदिनुहोस् न।
हजुर, मेरै घरको छेउछाउ धाइरहने, कुट्टु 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 मुटु खाइरहने, कुट्टु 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 मुटु खाइरहने, हर पल तिम्रै सम्झना आइरहने, सुट्टु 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 तिमी आइरहने, सुट्टु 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 तिमी आइरहने।
यति मिठो स्वर छ है। अनि बाल्यकालमा तपाईँको सपना के थियो?
बाल्यकालमा मेरो सपना चाहिँ अब हिरोइन बन्छु भन्ने थियो होइन, गायिका बन्छु भन्ने त मैले सोचे पनि थिइनँ। स्कुलहरू पढ्दाखेरि चाहिँ अब गीत गाउन अनि ड्रामाहरूमा एक्टिङहरूमा भाग लिन्थेँ, अगाडि नै थिएँ म होइन। अनि सबैजनाले चाहिँ हिरोइन बन हिरोइन बन भन्थ्यो। अब त्यो बच्चा बेलामा सबैजनाले हौसला दिँदाखेरि म हिरोइन नै बन्नुपर्छ भन्ने चाहिँ मेरो हुन्छ नि सोच नै त्यही भइसकेको थियो। अनि जब 19 दिनको जनआन्दोलन भयो 62-63 सालमा, त्यति बेला चाहिँ म बनेपामा आएको थिएँ। मेरो बुवा मम्मी बनेपै बस्नुहुन्थ्यो होइन, म गाउँबाट बनेपा आएको थिएँ। त्यतिखेर चाहिँ मैले लोकतान्त्रिक गीत गाएको थिएँ। एउटा लोकतान्त्रिक गीतमा चाहिँ म जिल्ला फर्स्ट पनि भएँ होइन। अनि जिल्ला फर्स्ट भइसकेपछि त्यहाँ अब सबैजनाले अग्रज व्यक्तित्वहरू, पत्रकारहरूदेखिबाट लिएर त्यहाँको एकदमै चर्चित गायक हुनुहुन्छ रामहरि नेउपाने दाई, उहाँले चाहिँ मेरो बुवा मम्मीलाई कुरा गरेर बहिनीको आवाज राम्रो छ, गायिका बनाउनुपर्छ भनेर भन्नुभयो। अनि उहाँले हौसला दिनुभयो हुन्छ नि दाइले मलाई होइन। अनि त्यसपछि ल ठिकै छ, अब ममा केही छ कि भन्ने भयो नि त मलाई पनि भनेर अनि एसएलसी दिएँ, गाउँबाट एसएलसी दिएँ। त्यसपछि काठमाडौँ आएँ अनि म्युजिक सिकेँ। अनि त्यस पछाडि मेरो अब पहिलो गीत नै मालाश्रीमा मैले अघि नै पनि भनिसकेको छु होइन, त्यहाँ मेरो नरेन्द्र प्यासी दाईसँग पहिलो गीत रेकर्ड भयो।
त्यो पहिलो गीत सुनाउन न तपाईँको जुन सुरुमा रेकर्ड गर्नुभएको।
अपार माया हाम्रो कहिले पनि टुट्दैन, दुई मुटुको साथ जुनीभरि छुट्दैन, ओ मेरो प्रियतम तिम्रै भरमा परुला, तिमलाई धेरै माया गरुला। यही हो।
यति मिठो स्वर छ, प्रेम प्रस्तावहरू चाहिँ कतिको आउँछ तपाईँले?
अभियसली आइहाल्छ नि प्रेम प्रस्तावहरू, अलिअलि आउँछन्।
अनि लकडाउनमा चाहिँ के गर्नुभयो त तपाईँले? कसरी समय बिताउनु भयो?
लकडाउनमा अब घरमै बसेँ होइन, आफ्नो फ्यामिलीसँग परिवारसँगै बसेर बिताएँ। लकडाउनको टाइममा एक दुईवटा गीतहरू गाएको थिएँ। त्यो गीत पनि अब सायद अर्को हप्ता चाहिँ रिलिज हुँदैछ, भिडियो बन्दैछ होइन, अब अर्को फ्राइडे चाहिँ रिलिज हुँदैछ।
कतिपयले लकडाउनमा खाना बनाउन आउँदैन थियो रे, खाना बनाउन सिके भन्नुभयो।
हजुर,
तपाईँले चाहिँ त्यस्तो कुरा के गर्नुभयो भने?
मलाई खाना बनाउन त आउँछ, आउँछ मजाले, पहिलेदेखि आउने हो, सानैदेखि।
आउँछ? अरू केही गर्नु भएन?
अब गीत सङ्गीतहरू मैले लेखेको छु होइन, फेरि अब त्यो के यो माया हो पछि चाहिँ मैले गीत लेखेको छैन नि त, आएको छैन। त्यो भएको भएर चाहिँ म आफैले आफ्नो क्रिएसनहरू त्यो लकडाउनको टाइममा चाहिँ आफैले गीतहरू लेखेँ होइन। गीतहरू अब नयाँ नयाँ सिर्जनाहरू चाहिँ गरेँ, त्यही हो।
अहिले गायिका नभएको भए तपाईँलाई हामी कुनै ठाउँमा नर्स देख्थ्यौँ रे, हो? तपाईँको इच्छा त्यो थियो?
थिएन, म नर्स बन्छु त मैले सोचे पनि थिएन।
सोच्नु भएन?
बरु बच्चा बेलामा सरहरूले what is your future ambition भन्दाखेरि चाहिँ त्यो नबुझिकन my future ambition is to be a pilot चाहिँ भन्थेँ मैले बच्चा बेलामा होइन।
पाइलट हो तपाईँको?
त्यो सानो बेलामा के त्यो बुझ्नु नसुझ्नु के भनेको जस्तो नर्सरी वानतिर पढ्दाखेरि त्यो मलाई अहिले पनि याद छ मेरो बाल्यकाल होइन।
सानो बेलामा? हजुर हजुर हजुर।
सरहरूले चाहिँ what is your future ambition भन्दाखेरि चाहिँ त्यतिखेर my future ambition is to be a pilot. एउटाले पाइलट भन्यो भने अर्कोले नि पाइलट, अर्कोले नि पाइलट, अर्कोले नि पाइलट भन्ने थियो नि त। अनि कसैले डक्टर, कसैले नर्स, कसैले स्टाफ नर्स, कसैले चाहिँ डक्टर, त्यस्तो थियो।
बच्चामा त हो हो।
तर म चाहिँ पाइलट भन्थेँ। अनि अलिकति ठुलो बुझ्ने भइसकेपछि अनि म हिरोइन बन्छु भन्थेँ।
मोडलिङतिर पनि इन्ट्रेस्ट रहेछ तपाईँको?
मोडलिङ भन्दा पनि मेरो इन्ट्रेस्ट त्यतिखेर चाहिँ हिरोइन एक्टिङ नै गर्ने इन्ट्रेस्ट हो कि, हुन्छ नि, एक्टर नै बन्छु, एक्ट्रेस नै बन्छु भन्ने सपना थियो कि त्यतिखेर चाहिँ मेरो। अब अहिले म गायिका भएँ, गायिका नै ठिक छु।
पछिल्लो समय तपाईँको एउटा गीत चम्चा पिलेट,
हजुर,
त्यो गीत सुनाइदिनुहोस् न।
खान्छु म त बदम र काजु मेरो पछि नलगा ए दाजु चम्चा पिलेट, तिमीलाई यो झन् सुम्प्यौला मन मिले त, बदम र काजु मेरो पछि नलगा ए दाजु चम्चा पिलेट, तिमीलाई यो झन् सुम्प्यौला मन मिले त, तिमीलाई यो झन् सुम्प्यौला मन मिले त।
यो गीत गाउने मौका कसरी जुर्यो?
यो गीत गाउने मौका चाहिँ हाम्रो भीम विष्ट भाइ हुनुहुन्छ होइन, अहिलेको एकदमै चर्चित गीतकार, सङ्गीतकार, गायक के भनौँ म उहाँलाई होइन।
हजुर हजुर
भीम भाइले बोलाउनु भयो, दिदी एउटा गीत छ होइन, चारजना भएर गाउने हो भनेर बोलाउनु भयो। अनि त्यस पछाडि सुने मैले स्टुडियो आएर होइन, सुन्दाखेरि एकदमै राम्रो लाग्यो मलाई गीत, क्याची टाइपको वर्डहरू पनि होइन।
हजुर
यसमा चाहिँ शब्द लेख्नु भएको छ भीम कुसारी, शब्द सङ्गीत नै भीम कुसारीजीको छ।
हजुर।
अनि पछि यसमा चाहिँ आवाज भीम विष्ट भाइ, मेरो, अस्मिता अधिकारी बहिनी अनि जीवेश गुरुङजीको रहेको छ होइन। अनि एकदमै धेरै नै मन पराउनु भयो दर्शकहरूले, धेरै नै माया गरिदिनु भयो होइन। लगभग 8-9 दिनपछि ट्रेन्डिङ वानसम्म ल्याउनको लागि यति धेरै सपोर्ट, यति धेरै माया गर्नुहुने सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई एकदमै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु म होइन। त्यसको चाहिँ 24 घन्टा नपुग्दै फेरि मेरो कुटु कुटुलाई धेरै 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 माया गरेर ट्रेन्डिङ वानमा ल्याइदिनु भएको छ, त्यसको लागि पनि एकदमै आभारी छु। Thank you so much भन्न चाहन्छु। फेरि मेरो अर्को झन्झन माया पनि रिलिज भएको छ, त्यसलाई पनि त्यति नै जसरी चम्चा पिलेट र कुटु कुटुलाई माया गरिदिनु भएको छ, त्यो गीतलाई पनि ट्रेन्डिङमा ल्याउनको लागि हजुरहरूको एकदमै धेरै माया, साथ, सपोर्टको एकदमै जरुरी छ। त्यो भएको भएर धेरै धेरै माया गरिदिनु होला झन्झन मायालाई पनि भन्न चाहन्छु।
यो झन्झन माया चाहिँ कसको, यसको शब्द सङ्गीतकार?
यसको शब्द चाहिँ हाल उहाँ दाई चाहिँ अहिले जापानमा हुनुहुन्छ, कृष्ण केसी दाईको शब्द, अनि पछि हाम्रो ध्रुव विष्कजीको सङ्गीत र ध्रुवजीको र मेरो आवाजमा रहेको छ होइन।
हजुर
यसमा चाहिँ नरेन खड्काजी अनि पुष्प खड्काजी अनि सिर्जना केसीको अभिनय रहेको छ, अनि माइकल चन्दाईको डिरेक्सन छ यसमा चाहिँ होइन।
हजुर।
भिडियो राम्रै बनेको छ। आशा छ यो गीतलाई पनि हाम्रो दर्शक श्रोताहरूले चाहिँ एकदमै धेरै भन्दा धेरै माया गर्नुहुनेछ भन्ने चाहिँ मैले आशा गरेको छु।
यो गीत पनि सुनाउ न, झन्झन माया। यो अलि देउडा फ्लेभरको छ भन्नुभयो है, हल्का हो?
हल्का हल्का
ल खै सुन,
खर्र फुटा मन्टो फुटा जति नाटक गरे पन मेरा बा आमाको क्या हो र जान्या, दाउ पाउनु हुँदैन खाली, दाउ पाउनु हुँदैन खाली, दाउ पाउनु हुँदैन पछि लाग्दो मान्या, झन् झन् माया झन् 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 माया, टक्कटुक्क कुरा मिलाई रिसाएकी मायालु फकाई, मन भन्छ यही वर्ष भाग्यभरिलाई, झन् झन् माया झन् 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 माया, झन् झन् माया झन् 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 माया।
अलि देउडा फ्लेभरकै रहेछ यो गीत।
हजुर,
पछिल्लो समय देउडा फ्लेभरका गीतहरू धेरै आइरहेका छन् नि है,
अब सबै दर्शक श्रोताहरूको माया।
त्यतातिर बढी गयो दर्शकहरूको माया।
हजुर,
ए अनि
प्लस मलाई मन पनि पर्छ कि यो जुन हजुरहरूको यो उताको पश्चिमेली टोन छ नि, यो देउडा टोन मलाई एकदमै मनपर्छ।
हजुर हजुर। अनि हाम्रो यो कार्यक्रम मनको साइनोमा चाहिँ हामी केही मनका भावनाहरू पनि दर्शकहरूमाझ पुर्याउने गर्छौँ।
हजुर हजुर,
अब माया प्रेमलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले?
माया प्रेम बिना त संसारै छैन नि, यो संसार नै माया प्रेममा अडिएको छ होइन र?
हजुर, त्यति मात्र हो, अलिकति यसको बारेमा भन्नुपर्ने हुन्छ।
अब माया प्रेम चाहिँ अब प्रेमलाई लिँदाखेरि चाहिँ म कसरी लिन्छु भने होइन, अब प्रेम बिनाको जिन्दगी अन्धकार नै छ होइन। हामी मानव जातिलाई होइन प्रेमको आवश्यकता नै हुन्छ।
हजुर हजुर
प्रेमको मतलब चाहिँ एज अ बोयफ्रेन्ड गर्लफ्रेन्ड मात्र होइन, हामी सबैजनालाई प्रेम गर्छौँ। इभन तपाईँ मेरो साथी हुनुहुन्छ भने म तपाईँलाई साथीको नजरले प्रेम गर्छु होइन। आफ्नो फ्यामिलीलाई, आफ्नो बुवा मम्मीलाई गर्ने प्रेम छुट्टै किसिमको हुन्छ, दाजुभाइ दिदीबहिनीलाई गर्ने प्रेम छुट्टै किसिमको हुन्छ, साथीभाइलाई गर्ने प्रेम छुट्टै किसिमको हुन्छ, आफ्नो मान्छेलाई गर्ने प्रेम छुट्टै किसिमको हुन्छ। अब यो प्रेम अलिकति छुट्टै छुट्टै खालको हुन्छ।
प्रेम सम्बन्धी एउटा तपाईँले गीत बनाउनु भएको छ, के यो माया हो, त्यो आफैले लेख्नु भएको हो?
हजुर हजुर, आफ्नै शब्द, आफ्नै स्वर,
आफ्नै सङ्गीत?
आफ्नै सङ्गीत होइन, टङ्क बुढा थोकी।
सङ्गीत चाहिँ के यो माया हो एक समयको चाहिँ चर्चित गीत नै हो भनौँ,
जस दर्शकहरूले अलिअलि रुचाउनु भएको गीत हो।
त्यो गीत सुनौँ न।
देखे जब तिमीलाई संसार बेग्लै लाग्न थाल्यो, भेटे जब तिमीलाई खुसीहरू बढ्न थाल्यो, के यो माया हो, के यो माया हो, के यो माया हो, के यो माया हो।
यति मिठो स्वर छ तपाईँको है।
हजुर।
तपाईँमा एउटा अर्को पनि अद्भुत कला छ रे,
कस्तो कला?
तपाईँले कुनै गीत पनि उल्टोबाट पनि गाउनुहुन्छ रे, हो?
हजुर। यस्तो हो, मलाई आउने लिरिक्स छ भने म जुन गीत पनि गाइदिन्छु होइन। इन्टरभ्यूहरू धेरै आइरहेछन्, उल्टी गायिका भनेर ट्याग दिनुभएको छ मलाई होइन।
हजुर।
यस्तो हो, मलाई आउने लिरिक्स छ भने मैले हिन्दी गीतहरू पनि कति धेरै गाएको छु इन्टरभ्यूहरूमा होइन। मलाई लिरिक्स आउने छैन भने त म आफ्नो गीत पनि गाउन सक्दिनँ, तर लिरिक्स याद भयो भने मैले जुन पनि गीत गाइदिन्छु।
कुन गीत आउँछ त्यस्तो? एकचोटि उल्टो पनि गाएर सुनाइदिनुहोस् न,
कुन गीत सुन्न चाहनुहुन्छ?
तपाईँकै गीत जुन भयो नि।
कुन गीत सुनाउ त? यो चम्चा प्लेटको थोरै ट्राई गरौँ है त एकचोटि ल।
हुन्छ हुन्छ।
छुखान्तमा दम र बजुका मेरो छिपर गनला ए दुजा चाचमले टपी लाई तिमी यो नजा पिउला सुन्न मले तमी दम्बर जुका रोमे रोमे छिप गनला ए जुदार चाचमले टपी लाई तिमी यो नजा पिउला सुन्न मले तमी।
आयो, यो अद्भुत कला चाहिँ कसरी आयो?
यो अद्भुत कला भन्दा पनि कस्तो भने यो म गायिका भएकै थिइनँ होला सायद होइन।
हजुर हजुर, सानैदेखि यो।
जब म मेरो अब बाल्यकालमा भनौँ न, हामीहरू साथीहरू पाल्ची कुरा गर्दाखेरि अब यहाँ तपाईँ र म बेस्ट फ्रेन्ड छौँ, यहाँ अरू पनि थर्ड पर्सन अरू मान्छेहरू छन् भने अरूले नबुझोस् हाम्रो कुरा भनेर हामी चाहिँ उल्टोबाट बोल्थ्यौँ क्या।
हजुर हजुर,
अनि म चाहिँ अब सानैदेखि गीत सङ्गीतलाई माया गर्ने भएको भएर चाहिँ अनि गीतहरू पनि हुन्छ नि, अब गाउँदै जाँदाखेरि उल्टो बोल्ने अब कति धेरै बोलिन्थ्यो होइन।
ए हजुर।
एकचोटि गीत उल्टोबाट गाउँदा नि कस्तो हुँदो रहेछ त भनेर मैले पहिलेदेखि गाउँथेँ गीत उल्टो त। यो गायिका भइसकेपछि कति पछि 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 थाहा भएको हो क्या, यो त मेरो भित्र लुकेर बसेको प्रतिभा हो। पछि एक दुईजना साथीहरूले थाहा पाएर अनि इन्टरभ्यू लिन थाल्नु भएको हो कि यो त म गायिका नै भएको थिइनँ मैले उल्टोबाट गीत गाउँदा त।
जुन गीत पनि तपाईँले एकचोटि सुन्दाखेरि त्यो उल्टो नै गाउनुहुन्छ,
मैले याद गरेपछि उल्टो गाइहाल्छु, घोट्नै पर्दैन।
त्यस्तो कला छ है।
बरु मलाई अहिले बोल्न गाह्रो हुन्छ होइन, अब बोल्ने बानी हरायो नि त, तर गाउन मलाई गाह्रो हुँदैन।
हजुर
मलाई बरु बोल्न म झुकिन्छु, गाउन कुनै कुनै शब्दहरू अब अहिले यहाँनिर गाउँदा गाउँदै अलिकति शब्दमा त्यो ज्यान भन्दाखेरि तिमीलाई लाई तिमी यो ज्यान भन्दाखेरि ट्याक्क सिरियली गयो भने त अब यस्तो हुन्छ कि अब कस्तो हुन्छ भने मान्छेहरूलाई बोल्नलाई त गाह्रो हुन्छ भने अब त्यही लयमा त्यही सङ्गीतमा ढालेर गाउनलाई, अब उल्टो गाउनलाई अब त्यो गाह्रो त हुन्छ, अब त्यो सब भगवान्को then हो, भगवान्ले ठ्याक्क दिइहाल्नुहुन्छ।
हजुर, त्यसमा पनि उल्टो गाउँदा त कति झन् गाह्रो होला। अनि तपाईँको साइला गीत त्यो जुन फिमेल भर्जनमा गाउनुभएको थियो, त्यो गाउने मौका कसरी जुर्यो?
हजुर हजुर। त्यो गाउने मौका कसरी जुर्यो भन्दा पनि खै त्यो बिर्सिसकेँ मैले,
हो, त्यो गीत गाएर सुनाइदिनुहोस् न, सुनाइदिनुहोस् न त्यो गीत।
धेरै भइसक्यो। साइला मेरो साइला चाँडै फर्की आउन, मन कुडिन्छ जाँदा किन मैले रोकिन, साइला मेरो साइला सम्पत्ति चाहिँदैन, मन कुडिन्छ जाँदा किन मैले रोकिन।
गीत सङ्गीततिर धेरै चुनौती छ भन्छन् है, तपाईँलाई कस्तो लाग्छ?
हजुर, चुनौती छ नि, एकदमै
कहिलेकाहीँ लागेन म यो गीत सङ्गीततिर किन आएको होला, योभन्दा त अरू पेसा नै रोजेको भए हुन्थ्यो भन्ने त्यस्तो के लागेन?
मलाई त्यस्तो कहिले पनि भएन, कहिले पनि मैले आफूलाई गिल्टी फिल पनि गरिनँ होइन। आफ्नो आत्मबललाई मैले कहिले पनि कमजोर पारिनँ। 10-12 वर्ष भयो सङ्गीतमा लागेको, स्ट्रगल गरिरहेको छु, अझै गर्छु पनि होइन। अझ केही गरेकै छैन म, अझ जिरोमा नै छु होइन। त्यही भएर म किन यो क्षेत्रमा आएँ, मैले केही गर्न सकिनँ भनेर मलाई त्यस्तो आत्मग्लानि नै छैन।
तर सामान्य परिवारको मान्छेलाई त धेरै गाह्रो छ त यो क्षेत्रमा
अब गाह्रो त गाह्रो छ, सबैलाई गाह्रो छ,
होइन? तर सामान्य परिवारको मान्छेलाई चाहिँ झन् गाह्रो छ, किनभने चुनौतीहरू धेरै छन् यसमा।
चुनौतीहरू त छँदैछन्। अब यहाँ कस्तो हुन्छ भने प्रतिभा भएका मान्छेहरू होइन, हजुरले भने जस्तै अगाडि आउनलाई एकदमै गाह्रो भइरहेको छ।
हजुर,
त्यो भएको भएर त हाम्रो अहिले छ त नेपाल आइडल छ, त्यस पछाडि भोइस अफ नेपाल छ, त्यहाँबाट पनि त कलाकारहरू आइराख्नु भएको छ नि, प्रतिभा भएकोहरू त आइराख्नु भएको छ नि।
नेपाल आइडलको बारेमा कुरा गर्दा तपाईँले नेपाल आइडल रविजीसँग पनि गीत गाउनु भएको छ हो?
हजुर हजुर,
कुन गीत थियो त्यो?
एउटा उतै सुदूरपश्चिमकै छ चलचित्र नन्दी, डोटेली भाषाको चलचित्र नन्दीको मुभीमा चाहिँ एउटा गीत गाएको छु रवि भाइले र मैले, अनि एउटा चाहिँ निर्माया।
हजुर, निर्माया भन्ने,
हजुर।
निर्माया पनि गाइदिनुहोस्।
पछि पछि आउने हो, चोक्क मुया लाउने हो, हुन्न भने मेरो मुया चारै धाम धाउने हो, केलाई गर्छु यति माया, पलकाइदेऊ निरमाया, सलकाइदेऊ निरमाया, जोबन ढल्काइदेऊ निरमाया, यौवन छलकाइदेऊ निरमाया। यो
अनि देउडा गीत जुन तपाईँले नन्दीको कुरा गर्नुभयो, त्यो गीत गाउने मौका कसरी जुर्यो, कसरी त्यो गीत गाउन पुग्नुभयो तपाईँ?
अब त्यो गीत चाहिँ कसरी गाउन पुगेँ भने हाम्रो भीम विशीजी हुनुहुन्छ, भीमजीसँग चाहिँ मेरो पहिला पनि धेरै सहकार्यहरू भइसकेका छन् होइन। अनि भीमजीले चाहिँ सरुजी यस्तो यस्तो खालको गीत छ होइन, अब हजुर त यता काभ्रेको मान्छे, त्यही पनि अब सुदूरपश्चिमको अब त्यो हल्का मिक्स छ, देउडा भाषा अलिक हल्का मिक्स छ होइन, हजुर एकचोटि त्यही पनि ट्राई गर्नु, हजुरको टोनसँग म्याच हुन्छ भनेर बोलाउनु भयो। अनि स्टुडियोमा गएँ, गएपछि त्यो गीत पनि सुन्दाखेरि कस्तो रमाइलो लाग्यो क्या, हुन्छ नि सुन्दाखेरि अब सुदूरपश्चिमको टोन होइन, अब मलाई पहिलेदेखि नै हल्का देउडा मिक्स भएको गीत गाउने पनि इच्छा थियो। यो गीत सुनेपछि जे होस् मैले गाउन सक्छु जस्तो फिल भयो। अनि यो यसको लागि चाहिँ भीमजीलाई एकदमै धेरै सम्झिन चाहन्छु, भीमजी अनि यसको गीतकार हुनुहुन्छ अविनाश थापाजी, उहाँहरूलाई नै सम्झिन चाहन्छु।
यो गीतमा रविजीसँग गाउनु भएको छ है तपाईँले?
हजुर, टोटेली चलचित्र नन्दीको गीत हो।
हजुर,
अब छिटोभन्दा छिटो चाहिँ यो चलचित्र पनि रिलिज हुँदैछ भन्ने पनि मैले सुनेको थिएँ होइन।
देउडा भाषा पनि आउँछ तपाईँलाई?
आउँदैन भाषा त।
देउडा गीत कतिको सुन्नुहुन्छ?
देउडा गीत त्यति साह्रो भन्नाले ठिकै सुन्छु, तर त्यति साह्रो बुझ्दिनँ कि, अलिअलि चाहिँ बुझ्छु म, त्यति धेरै चाहिँ बुझ्दिनँ।
हजुर, यो गीत बाहेक तपाईँलाई देउडा गीत आउने कुनै छ त्यस्तो?
आउँदैन।
अहिलेको चर्चित गीत ओइ काजल पनि आउँदैन?
ओइ काजल त आउँछ।
त्यो अलि देउडा त होइन, तैपनि त्यस्तै पनि
हिलवाला जुत्ती नला ओइ काजल।
गाउनु न गाउनु
हाँस उठ्छ कि गाउनै।
हो, एकदम चर्चित गीत हो नि त्यो पनि।
एकदमै चर्चित गीत हो, थाहा छ मलाई।
ए, अब तपाईँको आफ्नै गीत सुनौ हामी नन्दीको।
हिलवाला जुत्ती नला ओइ काजल, लालवाला कुर्ती नला ओइ काजल। यही होइन त, एकदमै चर्चित गीत, धेरै दर्शकहरूले चाहिँ एकदमै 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 धेरै रुचाउनु भएको गीत हो, मलाई थाहा छ।
यही हो, अरू यो बाहेक कुनै आउँदैन तपाईँलाई? हो,
हजुर।
तपाईँले नै गाएको गीत सुनौ फेरि, जुन तपाईँले यो गीत गाउनु भएको छ नि, के अरे नन्दीको।
आटा आटा ओ साइबो, आटा आटा ओ साइबो, आटी हाल आइज बाजा बुनी हाल पिरतीको जाला, आइज बाजा बुनी हाल पिरतीको जाला, न त कहिले छेउ आउन्या न छेउै डाक्न्या, कहिलेसम्म एकअर्कालाई ताकी मात्रै राख्न्या, आटा आटा ओ साइबो, आटा आटा ओ साइबो, आटी हाल आइज बाजा बुनी हाल पिरतीको जाला, आइज बाजा बुनी हाल पिरतीको जाला।
अब हामी रमाइलोतिर जान्छौँ, हाम्रो रमाइलो क्वेसनहरू हुन्छ, त्यसको तपाईँले आन्सर दिनुपर्ने हुन्छ, कमेन्ट पनि गर्नुपर्ने हुन्छ है।
ओके।
तपाईँको अहिले मिल्ने साथी गायिका मध्ये को हुन्?
गायिकामा
अस्मिता अधिकारी, समीक्षा अधिकारी।
मेरो मिल्ने गायिका मिल्ने त धेरैजना हुनुहुन्छ, अब एकजनाको मात्र नाम लिनु पर्यो होइन।
साथी एउटा हुन्छ नि। हजुर,
मेरो मिल्ने साथी बिना भट्टराई।
बिना भट्टराई।
हजुर।
अहिले तीनजना सेलिब्रिटीहरू पल शाह, पुष्प खड्का र अनमोल केसी।
पुष्प खड्का।
होइन, तपाईँले क्वेसनको पुरै उनै सोध्नु भएन, तिनीहरूसँग
तिनीहरूमा चुज गर्नुपर्दा भन्न खोज्नु भयो होला भनेर मैले पुष्पको नाम लिइदिइहालेँ।
चुज गर्नुपर्छ तपाईँले।
हजुर।
तपाईँलाई डेटिङ जानु पर्यो भने कोसँग जानुहुन्छ?
ओ my God, Pushpa Khadka.
Pushpa Khadka. अनि तपाईँलाई घुम्न मन लागेको ठाउँ, तर तपाईँलाई अब जाने इच्छा त छ, काम व्यस्तताको कारण जानु भएको छैन नेपालमा, कुन ठाउँ?
हजुर हजुर। मुस्ताङ।
विदेशतिर धेरै भ्रमण गर्नुभयो तपाईँले, कुन कुन देश?
अलिअलि। मैले दुबई, सिङ्गापुर, मलेसिया अनि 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 चाइना, ब्याङ्कक, त्यति हो।
चारवटा देश, चार पाँचवटा।
त्यही पाँच छवटा त्यस्तै कतिवटा हो।
ए, तपाईँले जति गीत गाउनु भएको छ त्यसमध्ये तपाईँलाई हुन्छ नि पर्सनली भित्रैबाट एकदम यो गीत मेरो एकदम राम्रो छ है भन्ने जुन हुन्छ नि, त्यो गीत छान्नुपर्दा साइला के यो माया हो र तपाईँको अर्को चम्चा पिलेट, कुन छान्नुहुन्छ?
हजुर। चम्चा पिलेटलाई नै छान्छु।
किन साइला पनि त तपाईँको पहिलाको एकदम सुपरहिट गीत हो।
होइन, साइला पनि सुपरहिट गीत हो, सबै गीतहरू दर्शकहरूले मन पराउनु भएको गीत हो होइन। त्यहाँबाट पछिल्लो समयमा मेरो जाउन माया भागेर गोरखपुर रेलीमा यस्तो मौका कहाँ आउला सोच बेलैमा, त्यो गीतलाई पनि दर्शकहरूले धेरैभन्दा धेरै माया गर्नुभएको थियो होइन। यस्तो हुन्छ, आफूले जन्माएको सन्तान कुनको माया हुँदैन र होइन, सबैको माया हुन्छ।
त्यो त हो।
तर सम्झिनु पर्दाखेरि अब अहिलेको उसमा म सबै गीतहरूलाई सम्झिन चाहन्छु। मेरो जाउन माया भागेर, पहिलाको साइला मेरो के यो माया होइन, निर्मायादेखिबाट लिएर जति पनि छ नि मेरो गीतहरू, म सबै गीतलाई त्यति नै सम्मान गर्छु, त्यति नै माया गर्छु सबै गीतलाई।
हजुर।
चम्चा पिलेट, अहिले कुटु कुटु, अहिले झन्झन मायादेखिबाट लिएर मेरो जति पनि गीतहरू छन् नि, सबै गीतलाई उत्तिकै माया गर्छु, उत्तिकै सम्मान गर्छु।
नेपाली नायिका तीनजना, प्रियङ्का कार्की, वर्षा राउत, स्वस्तिमा खड्का।
हजुर।
तपाईँले क्याटेगोरीमा 1 2 3 गर्नुपर्ने हुन्छ, कसलाई गर्नुहुन्छ? 1मा चाहिँ को, 2मा चाहिँ को, 3मा चाहिँ को?
1 प्रियङ्का कार्की, 2 स्वस्तिमा खड्का, 3 वर्षा राउत।
हजुर,
राउत भन्नुभयो नि?
राउत, राउत।
हजुर
हजुर। अनि अब चाहिँ कमेन्ट जुन भने नि, अस्मिता अधिकारीको बारेमा भन्नुपर्दा तपाईँलाई कस्तो लाग्छ?
हजुर।
कमेन्ट गर्दा कमेन्ट गर्नुपर्ने हुन्छ।
अस्मिता अधिकारी बहिनीसँग मेरो पहिला यही चम्चा प्लेट गाउँदाखेरि भेट भएको थियो होइन।
हजुर।
अनि खासै उहाँको बारेमा त्यति धेरै थाहा छैन मलाई, तर उहाँसँग भेट भयो, तर उहाँ एकदमै फ्रेन्डली हुनुहुँदो रहेछ होइन, एकदम राम्रो लाग्यो।
भीम विष्ट।
भीम विष्ट भाइ त अब मेरो भाइ नै हो होइन, एकदम भाइ पनि एकदमै सपोर्टिभ होइन, एकदमै अब फ्रेन्डली, एकदमै राम्रो लाग्यो भीम विष्ट भाइ पनि।
अब अन्तिममा चाहिँ तपाईँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। मनको साइनो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ अब अहिले मेरो चम्चा पिलेट अनि कुटु कुटु, झन्झन माया लगायतका गीतहरू आइरहेका छन्। हजुरहरूको माया साथ सपोर्टले गर्दाखेरि चम्चा पिलेट पनि ट्रेनिङमा नै छ, ट्रेनिङ 1बाट अहिले 3मा पुगेको छ र कुटु कुटुलाई हजुरहरूले धेरै माया गरेर ट्रेनिङ 1मा ल्याउनलाई चाहिँ हजुरहरूले होइन धेरै माया सपोर्ट गर्नुभएको छ। त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो भगवान रूपी सम्पूर्ण दर्शकहरूलाई। अब हजुरहरूलाई मनपर्ने खालको नै गीत सङ्गीतहरू लिएर आउने क्रममा छु होइन, सबै कामहरू पेन्डिङमा छन्, रेकर्डिङको क्रममा छन्। पक्कै पनि अब आउने गीतहरूलाई पनि एकदमै धेरै धेरै माया गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। धेरै धेरै माया गरिदिनु होला, सरु गौतमलाई धेरै माया गरिदिनु होला, नेपाली कलाकारलाई धेरै माया गरिदिनु होला, नेपाली गीत सङ्गीतलाई धेरै माया गरिदिनु होला भन्दै हजुरको नाम के रे?
विवेक चन्द।
विवेक चन्दजी लगायत होइन हाम्रो सम्पूर्ण टिभी टुडे युनिटको सम्पूर्ण टिमलाई विशेष गरी धन्यवाद दिन चाहन्छु होइन। म यहाँ आएर मेरो मनको कुराहरू राख्ने एउटा जुन मैले प्लेटफर्म पाएँ त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई।
धन्यवाद तपाईँलाई पनि, यति व्यस्तताका बावजुद पनि हाम्रो निम्तोलाई स्वीकार दिनुभयो।
हजुर,
आगामी कार्यक्रम, आगामी तपाईँका आउने प्रोजेक्टहरू पनि तिनीहरूको लागि पनि तपाईँलाई शुभकामना छ। हस्, धन्यवाद।
हस्, धन्यवाद। अनि सम्झिन चाहन्छु म होइन सम्पूर्ण मेरो चम्चा प्लेटको सम्पूर्ण टिमलाई पनि सम्झिन चाहन्छु, मेरो कुटुकुटुको टिमलाई पनि सम्झिन चाहन्छु। कुटुकुटुमा चाहिँ मलाई गाएर साथ दिनुहुने हाम्रो नवीन रावलजी हुनुहुन्छ, अनि यसमा चाहिँ कार्टुन क्रु, जुनियर कार्टुन क्रुको भाइ बहिनीहरू पनि हुनुहुन्छ होइन, अनि सरोज आसमा सिनियर जुनियर दुवैजना हुनुहुन्छ, सबैजनालाई पनि यहाँदेखि नै धेरै धेरै सम्झिन चाहन्छु। अनि पछि मलाई यहाँसम्म आउनको लागि मलाई सपोर्ट गर्नुहुने, मलाई साथ दिनुहुने, मलाई हरेक कुरामा सम्झाएर अगाडि बढाउनु हुने गीतकार हुनुहुन्छ कुमार कटवालजीलाई पनि सम्झिन चाहन्छु होइन। मलाई पनि मलाई साथ सपोर्ट, मलाई हौसला दिएर अगाडि बढाउनको लागि सपोर्ट गर्नुहुने उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, thank you.
हस्त दर्शकवृन्द, टिभी टुडे HD हेर्दै गर्नुहोला। हामीलाई युट्युब, फेसबुक र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।